होइन त हजुर?
मादल चाहिँ ठिक छ, मूल्य चाहिँ अलिअलि मिलाउनु पर्यो।
मूल्य त तपाईँलाई मिलाएर भइहाल्छ नि। भर्खरै त हेरिसक्नुभयो त बजाएर।
ल दाइ ल,
एकछिन एकछिन, त्यसमा होइन,
स्क्यान भइसक्यो दाइ।
यसमा गरिदिनु न ल।
यो तपाईँको पसलकै हो?
यो चाहिँ मेरो व्यक्तिगत।
ल दाइ, अब यस्तो व्यापार व्यवसायको भुक्तानी त व्यक्तिगत क्युआरमा लिनुहुन्न नि, पसलकै क्युआरमा लिनुपर्छ। यसको रेकर्ड बस्छ। यसले तपाईँलाई जरिवाना मात्रै होइन, कानुनी कारबाही समेत हुनसक्छ।
के हुँदैन।
त्यस्तो गैर कानुनी काम म गर्दिनँ दाइ, यो त गैर कानुनी हो। ल, मैले त्यो पसलकोमै गरिदिएँ, आइसक्यो हेर्नु त।
ल ल ल, भएको भएको भाइ त साह्रै कडा पो हुनुहुँदो रहेछ त।
दाइ, कानुन मिच्न डराउनु परेन, फसिन्छ पो त। अनि तपाईँ पनि त्यसो नगर्नुहोस् है।
हस् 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 हस्।
ल दाइ ल, हस्, धन्यवाद।
वस्तु तथा सेवा वापतको भुक्तानी व्यक्तिगत क्युआरमा लिनु गैरकानूनी हो। त्यसो गर्दा तपाईले आर्जन गरेको सम्पत्ति वैधानिक हुँदैन। तसर्थ व्यवसायको भुक्तानीमा मर्चेण्ट क्युआर नै प्रयोग गरौं, कानूनको पालना गरौं।
नेपाल राष्ट्र बैंक।